दक्षिण अफ्रिकामा कोभिड-19 भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि सरकारले सतर्कता अपनाउने तयारी थालेको छ। ओमिक्रोनको रोकथामको लागि पूर्व तयारीबारे कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय समितिको बैठक बसिरहेको प्रवक्ता सुनिता नेपालले जानकारी दिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दक्षिण अफ्रिका हुँदै नेपालमा आउने यात्रुलाई अनिवार्य एक हप्ता क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोनाको नयाँ ओमिक्रोनलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गरेपछि नेपालले अब अनिवार्य क्वारेन्टाइन बस्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो नयाँ भेरिएन्ट तीव्र रूपमा फैलन सक्ने WHOले सङ्केत गरेको छ। दक्षिण अफ्रिकामा नोभेम्बर 24 मा नयाँ भेरिएन्ट B.1.1.529 Omicron पुष्टि भएको थियो। त्यसैले यो नयाँ भेरिएन्ट अत्याधिक मात्रामा उत्परिवर्तन हुने भएकाले WHOले चुनौती थपिएको भन्दै चेतावनी दिएको छ। दक्षिण अफ्रिकाबाट आउनेलाई विमानस्थलमा निगरानी र परीक्षण गरी क्वारेन्टाइन पठाउने स्वास्थ्य मन्त्रालयको भनाइ छ। यद्यपि कोरोना विरुद्ध खोप लगाइसकेकालाई होटल क्वारेन्टाइनको अनिवार्यता नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्थानीय बासिन्दाले अन्य क्षेत्रका कामदार ल्याएर काममा लगाउन नदिएपछि निर्माणाधीन चिलिमे त्रिशुली 220 केभी प्रसारण लाइन सब स्टेसन निर्माणमा समस्या परेको छ। आमा छोदिङमे गाउँपालिका 1 हागुका बासिन्दाले बाहिरबाट श्रमिक नल्याउन आयोजनालाई चेतावनी दिँदै आएका छन्। रसुवा तथा नुवाकोटमा निर्माणाधीन र निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहको लागि बनिरहेको यो आयोजनामा अहिलेसम्म समग्र निर्माण 60% मात्रै काम सकिसकेको छ। आयोजनाका अनुसार धेरै काम बाँकी भए पनि बाहिरबाट श्रमिक लगेर काम लगाउने विषयमा स्थानीयले असहमति राख्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठ लगायतको टोलीले आमा छोदिङमो गाउँपालिका अध्यक्ष बुचुङ तामाङ, वडाध्यक्ष निमा दिन्डु तामाङको उपस्थितिमा शनिबार यसबारे स्थानीय बासिन्दा र कार्यरत श्रमिकसँग छलफल गरेका छन्। तर घिसिङसँग पनि स्थानीयले त्यही अडान दोहोर्याए। गाउँका काम गर्ने मान्छे प्रशस्तै भए पनि निर्माण कम्पनीले काम नलागेको र समयमै पारिश्रमिक पनि भुक्तानी नदिएको उनीहरूको गुनासो थियो। घिसिङले भने, थुप्रै टावर बनाउन र तार तान्न बाँकी रहेकाले बाहिरको श्रमिक ल्याउन दिन वा स्थानीय रूपमा आवश्यक श्रमिक व्यवस्थापन गरेर नियमित काम गर्न आग्रह गरेका थिए। उनले काम रोकेर मेला, पर्व र पारिवारिक समारोहमा जाँदा आयोजनालाई ठूलो हानि हुने बताए। उनले आगामी साउनभित्र सक्ने गरी काम धमाधम काम गर्न आग्रह गरेका थिए। प्रसारण लाइनको अभावमा रसुवावासीको पनि लगानी रहेको आयोजनाको बिजुली खेर जाँदा यसबाट कसैले प्रतिफल नपाउने उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले काममा अवरोध नगरी निर्माण कार्यमा सहभागी भई जतिसक्दो छिट्टै काम सक्न दिन आग्रह गरेका छन्। बेलायतले कोरोना भाइरसको नयाँ संक्रमण पत्ता लागेको समाचार सार्वजनिक भएसँगै विभिन्न मुलुकसँगको हवाई सेवा बन्द गरेको छ। यही शुक्रबार मध्याह्न 12 बजेदेखि ती देशहरूमा खतरापूर्ण मुलुकको सूचीमा राखेर ती आवाजावत बन्द गर्ने निर्णय गरेको बेलायतका स्वास्थ्य मन्त्री साजिद जावेदले जानकारी दिनुभयो। ओमिक्रोन नाम दिएको नयाँ संक्रमणको कोरोना भाइरस भेटिएको पुष्टि भएका र भेटिन सक्ने खतरा रहेका देशहरूबाट हुने उडान बेलायतमा प्रतिबन्ध लगाएको छ। नयाँ भाइरस आफ्नो देशमा नभित्रियोस् भन्ने उद्देश्यले बेलायतले दक्षिण Africa, Namibia, Zimbabwe, Botswana, Lesotho र इस्वाटिनीसँग सबै उडान स्थगित गरेको हो। अधिकारीहरूका अनुसार अहिलेसम्म सो नयाँ भाइरस दक्षिण अफ्रिका, हङकङ र बोत्सवाना गरी तीन देशमा कुल 79 जनामा मात्रै पुष्टि भएको छ। अहिलेसम्म पुष्टि भएका मध्ये सबैभन्दा खतरापूर्ण भाइरस भएकाले अहिले खोपले पनि काम गर्न नसक्ने भएकाले बेलैमा उच्च सतर्कता अपनाउनु परेको अधिकारीहरूको भनाइ छ। त्यसैगरी पछिल्लो 10 दिनभित्र ती देशमा गएर फर्किएका यात्रुलाई पनि बेलायत प्रवेशमा रोक लगाइएको छ। तर बेलायती नागरिकलाई भने उच्च सतर्कता साथ परीक्षण गराएर क्वारेन्टाइनमा राखेर मात्रै गन्तव्य जान पाउने व्यवस्था गरिएको छ।
साताको पहिलो दिन आइतबार सेयर बजारमा उच्च अङ्कको गिरावट भएको छ। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि ल्याएको मौद्रिक नीति समीक्षाको नकारात्मक असर सेयर बजारमा देखिएको छ। समीक्षापछि आइतबार खुलेको बजार 80.29 अङ्कले घटेर 2651.49 अङ्कमा झरेको छ। उता क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 54.19 अङ्कले घटेको छ। 5 अर्ब 83 करोड 51 लाख 35 हजार 55 रुपैयाँको सेयर कारोबार भएको छ। मौद्रिक नीतिको समीक्षामा सेयर धितो कर्जामा राष्ट्र बैंक लचक हुने अपेक्षा सेयर लगानीकर्ताको थियो। तर राष्ट्र बैंकले समीक्षामा सेयर बजारको विषयमा केही बोलेन। भोजपुरको रामप्रसाद राई गाउँपालिका र हतुवागढी गाउँपालिकालाई जोड्ने कावा खोलामाथि निर्माण भइरहेको पुल बन्दाबन्दै भत्किएको छ। करिब 5 करोड रुपैयाँको लगातमा निर्माण भइरहेको पक्की पुल स्विस सरकारको सहयोगमा बनिरहेको थियो। 80 वर्षको आयु हुने भूकम्प प्रतिरोधी बन्ने गरी डिजाइन भएको पुल बनि नसक्दै भाँचिएको हो। भोजपुर मानेभन्ज्याङ रानीबास गोडेटार सडक खण्ड अन्तर्गत पर्ने सो पुल 12 फागुन 2076 मा शिलान्यास गरिएको थियो। पुल ढलानपछि टेकाले थाम्न नसकेर भाँचिएको हो। असार 2077 सम्म नै बनाइसक्ने गरी बनाउन सुरु गरिएको पुल 45 मिटर लामो 6 मिटर चौडाइको थियो। पुलमा दुवैतर्फ 1.20 मिटर पैदल यात्रु हिँड्ने स्पेस पनि बनाइएको थियो। केवल ट्रस खुला फाउन्डेसनको एकमात्रै सपनामा बनिरहेको पुलको दुवैपट्टि पक्की पिलर बनाएर ट्रस जडान गर्नुपर्ने थियो। पुल बनेपछि भोजपुर सदरमुकामबाट दक्षिण हुँदै तराईका जिल्लामा सहज पहुँच बन्ने आशा स्थानीयवासी थियो। जोखिम मोलेर यात्रा गर्दै आएका उनीहरूको आशा पुल भत्किएसँगै भत्किएको छ। यसपालि मध्य मङ्सिर अघि नै चिसो छिप्पिएको छ। महोत्तरी सहितका पूर्व तराईमा यसपालि मध्य मङ्सिर अघि नै चिसोको कहर बढेको हो। विगत वर्षमा पुस लागेपछि बढ्ने गरेको चिसो हावा बहने क्रम यसपालि भने मङ्सिर मध्यपूर्व नै ह्वात्तै बढेको छ। जारी मङ्सिरको दोस्रो साता प्रारम्भ भएसँगै एका बिहानदेखि बाक्लो हुस्सु लागेर चिसो हावा लगातार बाहिरिएपछि महोत्तरीका मध्यपूर्वी तराईमा जनजीवन कष्ट बनेको छ। जिल्लाको मध्य र दक्षिण भेगमा बिहान हुस्सुले ढाक्दै आएको छ। मध्यरातसम्म घाम देखिँदैन। यसपछि झल्याकझुलुक्क देखिने घाम मधुरो हुने र चिसो सिरेटो लगातार चलेपछि यसपालि मङ्सिर निगल्दै नै जाडो निकै बढेको छ। सामाजिक सञ्जालमा चर्चित मुकुन्द घिमिरे अर्थात् मुकुन्दले इङ्गेजमेन्ट गरेका छन्। शनिबार झापाकी इन्दिरा सङ्ग्रौलासँग उनले औँठी र फुलमाला साटासाट गरेको तस्बिर सार्वजनिक भएका छन्। उनी सामाजिक सञ्जालमा सधैँ चर्चामा रहने व्यक्ति हुन्। 2058 देखि 2070 सम्म रत्नपार्कमा भाषण गर्दै उनी निकै चर्चामा रहेका थिए। यति बेला भने सामाजिक सञ्जालमा उनको चर्चा हुने गरेको छ। पहाडमा रेलै रेल, मधेसमा खेतै खेत ट्र्याक्टरको खेत जोत्ने, हेलिकप्टरले बिउ छर्ने, 10 करोडसम्म जनतालाई सुक्खले पार्ने र 265 दिन नै दशैं घोषणा गर्ने न्यूनतम कार्यक्रम छ। यो कुनै ठूलो राजनेताको भाषण होइन। 2058 देखि 2070 सालसम्म रत्नपार्कमा भाषण गर्दै हिँड्ने मुकुन्दे त्यसयता भने सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा जोडिएका छन्। सामाजिक सञ्जालमा उनले आफूलाई भविष्यको कार्यकारी राष्ट्रपति दावी गर्छन् र मुकुन्दल्यान्डका जनतालाई सुख र शान्तिले बस्न पाउने व्यवस्था आफूले मिलाउने बताएका छन्। चितवनमा जारी एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्र सुरु नभएपछि अध्यक्षका प्रत्याशी भीम रावल आन्तरिक छलफलमा जुटेका छन्। बिहान 10 बजेदेखि सुरु हुने भनिएको बन्द सत्र 3:30 बजेसम्म सुरु नभएपछि रावल बन्द सत्र हुने होटलमा आफू निकट प्रतिनिधिसित छुट्टै छलफलमा जुटेका छन्। अध्यक्ष केपी शर्मा ओलीले सहमतिका नाममा हलमा पदाधिकारी र केन्द्रीय सदस्यको नाम पेश गर्ने सम्भावना बढेकाले कसरी अघि बढ्ने भन्ने विषयमा रावलले छलफल गरेका उनी निकट एक नेताले जानकारी दिए। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको जित्नै पर्ने अन्तिम खेलमा युएईसँग 48 रनले पराजित भएको छ।
यो पराजयसँगै नेपाली महिला टोलीको आइसिसी महिला टी-20 विश्वकप खेल्ने सपना अधुरो बनेको छ। दुबईस्थित आइसिसी एकेडेमी मैदानमा आज भएको अन्तिम खेलमा युएईले दिएको 128 रनको विजय लक्ष्य पछ्याएको नेपाल 19.4 ओभर सबै विकेटको क्षतिमा 79 रनमा समेटिएको थियो। नेपालका लागि इन्दु वर्माले 15 रन बनाउनुभयो। सीता राणा मगरले 13 रन जोड्नुबाहेक अन्य खेलाडीले दोहोरो अङ्कको रन बनाउन सक्नुभएन। नेपालमा सस्तैमा समेट्न चमौरा धारणीधारको सर्वाधिक 4 विकेट लिनुभयो।